हामी दर्शकहरू यति बेला सिबिडिएसमा आइपुगेका छौँ र सिबिडिएसमा रहनुभएका सम्पूर्ण भाइ बहिनीहरू घाम तापिरहनु भएको छ यहाँ। र विशेष गरेर नमस्ते नमस्ते युवराज दाई, नमस्ते नमस्ते। युवराज दाई कता हुनुहुन्छ अहिले? ए दाई नमस्कार नमस्कार। दाई आराम हुनुहुन्छ?
हजुर एकदमै आराम।
हजुर नमस्कार।
नमस्कार, म काजीलाल श्रेष्ठ। उहाँ चाहिँ हाम्रो महासचिव हुनुहुन्छ।
म दीपक चामलिङ। हजुर महासचिव हुनुहुन्छ?
म काजीलाल श्रेष्ठ। हजुर हजुर।
ए सिबिडिएसकै? ए हजुर नमस्ते, म दीपक चामलिङ।
नमस्ते, म सुलोचना श्रेष्ठ, म यहाँको सचिव हो।
हजुर
उहाँ सचिव हुनुहुन्छ।
हजुर खुसी लाग्यो।
उहाँ चाहिँ हाम्रो उपाध्यक्ष हुनुहुन्छ।
नमस्ते।
हेमकुमार तामाङ, सिबिडिएसको उपाध्यक्ष।
हजुर उपाध्यक्ष हुनुहुन्छ।
हजुर।
ल बहुत खुसी लाग्यो। दर्शकहरू हामी सबैसँग भेटघाट भएका छौँ र यति बेला
धेरै
बसौँ बसौँ हजुर बसौँ। विशेष गरेर सिबिडिएसका सम्पूर्ण बालबालिकाहरूको अवस्था अनि यहाँको सबै कुराहरू यहाँहरूलाई प्रस्तुत गरिसकेपछि सरसहयोगहरू मिलिराखेकै छ। हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र यो रकम चाहिँ 76,700 रुपैयाँ पठाउनु भएको छ दाइ। हो म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु। देबकी राईले इजरायलबाट दाइ यो रकम हामी हस्तान्तरण गर्न चाहन्छौँ र उहाँको संयोजनमा यो रकम पठाउनु भएको हो। र कागज चाहिँ कता खस्यो?
पैसा हरायो क्या?
नामहरूको लिस्ट थियो
नामको लिस्ट।
र यो चाहिँ देवकीजीको संयोजनमा धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। विशेष गरेर माया राई, बिना लिम्बू, माया जुरेल, निर्मला राई, स्नेहलता राई, मिना काम्बाङ, हेमा रिजाल, विष्णु मल्ल, मोहन गर्बुजा, त्यस्तै गरी पवित्र ख्याङबा तामाङ, कृष्ण बराल, देबकी राई र इन्द्र प्रवीण श्रेष्ठजीले यो चाहिँ पठाउनु भएको छ र जम्मा जम्मी 76,700 रुपैयाँ पठाउनु भएको छ। र विशेष विशेष हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ देवकीजी, यहाँले जुन किसिमको संयोजनकारी भूमिका निर्वाह गर्नुभएको छ यो अवस्थाका र यो लेभलका व्यक्तिहरूको लागि तपाईँले जहाँ बसेर जुन किसिमको काम गर्नुभएको छ, मानवहरूले गर्ने सर्वोत्कृष्ट कार्यमा तपाईँ सहभागी बन्नु भएको छ। हामी हृदयदेखि तपाईँको यो कार्यको सम्मान गर्न चाहन्छौँ। भनिन्छ दसैँ आयो, तिहार आयो वा भनौँ छठ आयो, आफ्नै किसिमका रमाइलो हुन्छ, आफ्नै किसिमका छुट्टै छुट्टै किसिमका आफ्नो किसिमको रमाइलो मनाउने गर्दछौँ। तर यो दसैँ भित्री राखेको अवस्थामा, दसैँको आगमन भइराखेको अवस्थामा साँच्चै नै यस्ता बालबालिकाहरूका निमित्त विशेष विशेष गरेर द्वन्द्व पीडित तथा यो अपाङ्ग समाज नेपालको लागि तपाईँले सम्झना गर्नुभएको छ। यो स्पेसल दसैँ तपाईँको लागि तपाईँले जुन कार्य गर्नुभएको छ यो बहुत स्पेसल दसैँ सेलिब्रेसनको लागि पनि यो उपयोगी हुन सक्छ भन्ने मैले महसुस गरेको छु। र दाइ तपाईँ यति बेला चाहिँ के भन्न चाहनुहुन्छ दुई शब्द देवकीजी लगायत उहाँको टिमलाई?
हजुर, देबकी राई म्याडम चाहिँ बहिनी उहाँले मलाई दाइ भनेर भन्नुभएको थियो। उहाँ चाहिँ मेरो जिल्लावासी पनि हुनुहुँदो रहेछ भोजपुरको। जुन हजुरले अस्ति गर्नुभएको कार्यक्रममा मैले एकजना बालकृष्ण थापाको पनि नाम लिएको थिएँ। उहाँलाई पनि उहाँले चिन्नुहुँदो रहेछ। अनि त्यो पछि उहाँले मलाई कल गर्नुभएको छ डाइरेक्ट इजरायलबाट। अनि त्यो पछि भोलिपल्ट हामी फेसबुकमा जोड्यौँ र उहाँले भन्नुभएको थियो म अक्टोबरको 20तिर दीपक चामलिङज्यू मार्फत चाहिँ केही सहयोग रकम गर्छु भन्नुभएको थियो। उहाँले एउटा मरुभूमिमा विदेशी ठाउँमा बसेर आफ्नो बालबालिकाहरूको दाना कटाएर आफ्नो पसिना पोखेर जुन यो हाम्रो यहाँका बालबालिकाहरूको अवस्था देखेर जुन यो यति धेरै सहयोग पठाउनु भएको छ, उहाँलाई मेरो अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई भगवान्ले सदैव कल्याण गरून् भन्न चाहन्छु।
एकदम धन्यवाद युवराज दाई। र यति बेला चाहिँ म महासचिवज्यूसँग म जान चाहन्छु। जस्तो यो सहयोगी महानुभावहरूप्रति यहाँको पनि केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद यहाँलाई। यस सिबिडिएसका अध्यक्ष युवराज थापा हुनुहुन्छ, उहाँलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा सबल मान्छेले गर्नु नसक्ने काम गरिराख्नु भएको छ होइन। यसमा हामीले पनि एकदम सकारात्मक हिसाब किताबले सहयोग गर्नुपर्छ भनेर म पनि मैले मेरो आफ्नो तर्फबाट जति सक्दो गरिरहेको छु र सम्पूर्ण महानुभावहरूलाई म यो अनुरोध गर्छु कि सर्वप्रथम त म विजयादशमीको शुभकामना दिन चाहन्छु यस सिबिडिएस सेन्टरबाटै सम्पूर्ण नेपाली दाजुभाइ, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर यो सिबिडिएस संस्थाकै तर्फबाट धेरै धेरै विजयादशमीको शुभकामना दिन चाहन्छु। र सबैजनाले सहयोग गऱ्यौँ भने अझै पनि हामीले यहाँ सेवा गर्नुपर्ने ठाउँहरू धेरै छ, सेवा गर्नुपर्ने मान्छेहरू धेरै छ। बाटोमा अलपत्र भएर बसेको छ, तपाईँको चाहिँ घरबाट निकालिएको अवस्थाको अपाङ्गहरू बाटोमा एकदम दुःखदायी अवस्थामा चाहिँ गुज्रिरहेको अवस्था छ। मैले युवराज सरलाई धेरै पटक पनि मैले भनिसकेँ, युवराज सर अब मैले त सुरु गर्न बाँकी नै छ, मैले गर्नु र यहाँ सँगै गर्नु एउटै हो भनेर मैले युवराज सरलाई धेरै पटक भनेको छु। यस्तो अपाङ्गता भएको अनाथ भएको बालबालिकालाई हामीले जहाँ जुन अवस्थामा भेटे पनि यस संस्थामा अथवा अर्को पुनर्स्थापना सेन्टर खोलेर मैले सहयोग गर्ने मेरो प्रण गरेको छु र यस्तै सहयोग गर्दै हाम्रो जीविका चलाउन पाऊँ। हामी पनि, हामी जस्तै उहाँहरू पनि अपाङ्ग अनाथहरू पनि एकदम दुःख अवस्थामा छ, मानिसै हो उहाँहरू पनि, उहाँहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ भनेर सबैसँग अनुरोध गर्न चाहन्छु र सबैजना मिलेर सहयोग गरौँ। सिबिडिएस द्वन्द्वपीडित अपाङ्ग संस्थालाई सहयोग गरौँ, हातेमालो गरौँ, यही भन्न चाहन्छु।
हस्, एकदमै धन्यवाद। सचिवज्यू तर्फबाट पनि थोरै दुई शब्द शुभकामना सहित दसैँको।
नमस्ते, म सिबिडिएसको सचिव सुलोचना श्रेष्ठको तर्फबाट इजरायलबाट सहयोग गरिदिनु भएका सबैलाई विजयादशमीको शुभकामना दिँदै हृदय मनदेखि एकदम धन्यवाद दिन चाहन्छु। र हामीले जुन सेवा गरिरहेछौँ युवराज दाईसँग मिलेर, युवराज दाई अपाङ्गता भएका व्यक्ति भए तापनि उहाँले सपाङ्गले नगर्ने कार्य चाहिँ उहाँले गरेर उहाँको चाहिँ अङ्गले अपाङ्ग भए तापनि उहाँले चाहिँ दिमागले चाहिँ अपाङ्ग नभएर अपाङ्ग भएका बाटोमा फालिएका यस्ता व्यक्तिहरूको लागि उहाँले पहिल्यैदेखि सुरु गरेको 3 जनादेखि सुरु गरे हो दाइले। अनि दाइसँग चाहिँ म पनि मिलेर गर्छु भनेर उहाँ सँगसँगै पहिल्यैदेखि सहयोग सँगसँगै पाइला चालेका हौँ र दुःख सुख भनेको धेरै आए। र यस्तै अब भन्ने हो भने नेपाल मात्र गरिब हो, नेपाली गरिब होइन, किनभने मनका सबै धनी छन्। त्यही भएर अब इजरायलमा आफ्नो बालबालिका परिवार छोडेर दुःख गरेर कति कष्ट गरेर चाहिँ विदेश गएर कमाउँछु भनेर परिवार हेर्छु भनेर गइरहेका व्यक्तिहरूले पनि नेपाल सम्झिँदो रहेछ भने नेपालमै बस्ने नेपालीहरूले पनि सम्झिन्छ होला भन्ने आशा राखेका छौँ। त्यही भएर चाहिँ उहाँहरूले आफ्नो पसिना काटेर आफ्नो बालबालिकालाई खुवाउने पैसा हाम्रो यहाँ बालबालिकाहरूलाई आफ्नै परिवार सम्झेर यति गरिदिनु भएकोमा द्वन्द्व तथा अपाङ्ग पीडितको तर्फबाट र म सुलोचना श्रेष्ठको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्, उपाध्यक्षज्यू है, थोरै यहाँको शुभकामना साथै धन्यवाद ज्ञापन।
सर्वप्रथम त म एससिबिडिएस द्वन्द्व पीडित तथा अपाङ्ग समाज नेपालका उपाध्यक्ष हेमकुमार तामाङ बोमजनको तर्फबाट दीपकजी लगायत दिया मिडियालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। लगायत इजरायलमा बस्नुहुने जुन देबकी राईज्यूको संयोजकत्वमा उहाँले जुन किसिमको सहयोग गर्नुभएको छ त्यसका निम्ति पनि यहाँप्रति हृदयदेखि नै हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। लगायत जसरी अब युवराजजीले जुन किसिमले आफूलाई जुन किसिमको अपाङ्गता, शारीरिक अपाङ्गता भए तापनि उहाँको आत्मविश्वास, उहाँको जुन किसिमको आत्मबल, जुन किसिमको सेवाको भावनाले उहाँले सहयोग गरिरहनु भएको छ, ती कुरालाई अति नै मनन गर्दै हामीले पनि केही न केही गर्नुपर्छ भन्ने हेतुका साथ हामीले पनि केही सहयोग गरिरहेका छौँ र यहाँ भएका शारीरिक तथा मानसिक रूपमा अपाङ्गता भएका बालबालिकाका निम्ति यसरी विभिन्न किसिमका सहयोगी हातहरू बढिरहेका छन्, ताकि यसमा हाम्रो दीपकजीको पनि धेरै हात छ लगायत। त्यसरी जुन किसिमको यसै आउँदै गरेका दसैँका निम्ति यहाँले जुन किसिमको सहयोग गर्नुभएको छ त्यसका निम्ति हामी एकदमै हृदयदेखि नै तपाईँहरूप्रति सिबिडिएस परिवारका तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै आउँदै गरेका विजयादशमी, दीपावली लगायत छठ पर्वका यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै अझै तपाईँहरूको साथ सहयोग बढ्दै जानेछ भन्ने आशाका साथ मेरो शुभकामना लगायत मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, हामी विशेष गरेर आज सिबिडिएसको टिमसँग पनि भेटघाट भयो, बहुत खुसी लागिरहेको छ यति बेला। सचिवज्यू, जस्तो कसरी तपाईँ जोडिनुभयो, थोरै अलिकति पृष्ठभूमिमा जाउँ सिबिडिएससँग।
म चाहिँ सबभन्दा पहिला मैले अघि अलिकति भुलेछु, इजरायलमा बस्नुहुने देबकी राई
देबकी राई, हजुर।
ले यति धेरै उहाँ र उहाँको जुन सम्पूर्ण टिमलाई म विजयादशमीको शुभकामना सहित उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति धेरै सहयोग, यति ठुलो रकम सहयोग गर्नु भएर यस संस्थामा सिबिडिएस संस्थामा रहेका बालबालिकाहरूले दसैँ मनाउनको लागि भनौँ अथवा उहाँको एउटा चाहिँ अविस्मरणीय सहयोग हुनेछ। यो यस्तै सहयोग उहाँले उहाँ तथा उहाँको सम्पूर्ण साथीहरूलाई आगामी दिनहरूमा पनि गर्नुहुनेछ भन्ने आशा राख्न चाहन्छु। र यस संस्थामा म कसरी जोडेँ भन्नुभन्दा पनि म पनि एउटा बाटोमा भेटेको अपाङ्गता भएका व्यक्तिहरूलाई म कसरी सहयोग गरौँ, कुन तरिकाले सहयोग गरौँ, कुन मैले के गर्न सक्छु, बाटोमा मागेर बसिरहेको अथवा खान नपाएको अथवा चिया शुद्ध पनि खान नपाएको अवस्थामा मैले बाटोमा भेट्छु। बाटोमा भेट्ने क्रममा मैले मसँग जति खल्तीमा छ, मसँग 200 रुपियाँ दाम छ अथवा 500 रुपियाँ दाम छ भने मैले आधी पैसा मैले तेल खर्च, पेट्रोल खर्च राखेर आधी पैसा म भात खुवाएर अथवा खाजा खुवाएर अथवा मैले गाडी भाडा तिर्दिएर अथवा मैले कुन ठाउँमासम्म लगिदिँदाखेरिमा उहाँलाई सहज हुन्छ, कुनै ठाउँमा जानुपर्ने अवस्था छ भने म उहाँलाई गन्तव्यसम्म छोडेर जाने गर्छु। र म आफूले पनि 2 वर्षको उमेरदेखि म यो अपाङ्गता जीवन भोगिरहेको छु र म अपाङ्गता भएको साथीहरूलाई म देख्न मेरो हृदयले नै देखि मेरो मन मुटु फुटेर आउँछ। मैले सकेको सहयोग गर्ने क्रममा म युवराज सरसँग म 2051-52 सालदेखि नै म लगभग चिनजान भइसकेको थिएँ। म जुन हाम्रो चाहिँ
गौशाला।
गौशालामा म त्यहाँ चाहिँ पुगिरहन्थेँ। युवराज सरसँग मैले जमानामै पहिला नै सुरुवातमै उहाँसँग मेरो भेटघाट भएको थियो। उहाँले चाहिँ अलिकति भुल्नु भएको रहेछ, पछि मलाई भन्नुभयो मैले त तपाईँलाई भुलेको रहेछु। उहाँसँग उहाँको मैले पहिलाकै एउटा कार थियो कि पुरानो कार मैले उहाँसँगै भेटेर लिएको थिएँ गौशालामा भेटेर। अनि म असल राम्रो साथीको सहयोग नपाउँदाखेरिमा म अलिकति पछि परेको थिएँ। युवराज सरले पाउँदाखेरि म धेरै हौसित भएँ। हेर्नुहोस् होइन, किनभने सधैँ मान्छे खुट्टा भएको मान्छे, धन भएको मान्छे मात्रै भएर हुँदो रहेछ। मन चाहिन्छ भित्रदेखि सेवा गर्ने, सामाजिक भावनामा लाग्नको लागि मन चाहिन्छ, धनले मात्रै हुँदैन। धन पनि चाहिन्छ, एक पाटोमा नचाहिने होइन, होइन। तर म अपाङ्गता भएर, युवराज सर अपाङ्गता भएर यति ठुलो काम गरिरहनु भएको छ, उहाँभन्दा म त धेरै शक्त छु भन्ने लाग्छ मलाई, मैले पनि गर्नुपर्छ भनेर म अपाङ्गहरूलाई, अशक्तहरूलाई, अनाथहरूलाई म आफूले सकेको सहयोग गर्नेछु। र अहिले पनि मैले हटलाइनमै नम्बर पनि राखेको छु मैले। यदि राति 10-11 बजे आँखा नदेख्ने साथीभाइ हुनुहुन्छ, उहाँ पनि एक किसिमको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ र अशक्त साथीहरूलाई कतै गाडी पाइएन, गाडीले बोकेन भने मलाई सम्झिनुहोस् भनेर मैले मेरो नम्बरमा कल गर्नुहोस् भनेर मैले हटलाइन नम्बर पनि राखेको छु। 9851236801 भनेर मैले राखेको छु।
त्यो तपाईँको मोबाइल नम्बरमा फोन आयो भने तपाईँ मद्दत गर्न जानु
म मद्दत गर्न जान्छु। रातको 12 बजे भए पनि, रातको 1 बजे भए पनि म गएर मोटर स्कुटरमा, चार पाङ्ग्रे स्कुटरमा मैले गएर हेल्प गर्छु।
मोटरसाइकल।
मैले यो प्रण गरेको छु। र बाँकी अरू के गर्न सक्छु, म आफूले आधा पेट खाएर पनि म अपाङ्गता भएको व्यक्तिहरूलाई, अनाथहरूलाई, होइन, घरबाट चाहिँ निकालिएको बाबुआमा जुन हुन्छ नि सहाराविहीन भएको बाबाआमालाई म सेवा गर्छु र यो द्वन्द्व पीडित संस्थामा अझै पनि हामीले केही गर्नुपर्छ, सबैजना मिलेर गरौँ र भन्दै 2075 सालको विजयादशमीको शुभकामना व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र यस संस्थाको तर्फबाट भन्न चाहन्छु। धन्यवाद।
तपाईँ चाहिँ सामाजिक काममा अलिकति दिलदेखि नै लागिरहनु भएको छ, हृदयदेखि नै। तपाईँको चाहिँ किन यो चाहना थोरै बुझौँ।
अब चाहना त होइन, किनभने यो चाहिँ जिनमा नै भएको भन्नु पर्यो।
ए
किनभने अब कस्तो भने हाम्रो बाउबाजेको पालादेखि नै अलि सोसल वर्कै टाइपको चाहिँ लाइफ देखियो। किनभने हजुरबाहरूले पनि यो गणबालहरू, हाम्रो न्यु रोडको गणबाल पनि जिजु हजुरबाले बनाउनु भएको।
ए
अनि यो हाम्रो चोबार जाने बाटोमा यो सुलोचन कीर्ति बिहार भनेर मेरो नाउँमा मेरो हजुरबाले बनाउनु भएको हो है।
ए तपाईँकै नाउँमा? ए
अनि त्यही भएर अलिकति चाहिँ त्यो जिनमा नै भएको हो कि जस्तो पनि लाग्छ। तर चाहिँ जिनमा हुँदा पनि ठाउँ चाहियो, कुनै पनि चिज गर्नलाई चाहिँ ठाउँहरू चाहिने। अनि कुनै पनि चिज चाहिँ सुरुवात गर्नलाई चाहिँ युवराज दाई मैले पनि त्यस्तै उहाँले जस्तै गौशालामा भेटेको थिएँ। अनि दाईसँग त्यस्तै कुरा हुँदा यस्तो यस्तो संस्था भन्दा दाई ठिक छ, त्यसो भए म पनि तपाईँसँगै लाग्छु, तर म एउटा हाउसवाइफ हुँ, मैले फुल टाइम दिन सक्दिनँ होला दाई भनेर म दाईसँग चाहिँ हुन्छ दिदी आउनु, मद्दत गर्नु, सहयोग गर्नु, आउनु भनेर भन्नुभयो। ल भनेर म उहाँसँग चाहिँ 14-15 वर्ष भयो म पनि लागेको। म पनि उहाँलाई गौशालामै भेटेर त्यस्तै लागेको र म प्लस यहाँ संस्थामा गर्दाखेरि पनि पशुपतिमा फ्री हस्पिटलहरू चलाएर बाटोमा भेटाएका मुटुमा पाल परेको दुईजना बाल, एकजना लेडिज एकजना जेन्ट्स, दुईजना केटा र केटी, दुईजना बच्चाहरूलाई चाहिँ हामीले मतलब सहयोग गरेर मुटुको अपरेसन फ्रीमा गराएर त्यो गरेको छु। फ्री हस्पिटलहरू चलाएको थिएँ, त्यहाँ पनि 11-12 वर्ष चलाएँ। विकास कोषले सबै बन्द गरिदियो। त्यसपछि पनि यता चाहिँ निरन्तरता नै दिएर चाहिँ काम गरिरहेको छु। र योभन्दा पहिला पनि सानो बिहा नहुँदाखेरि म टिनेज टाइममा पनि रेड क्रसमा साथीहरूसँग लागेर धादिङ जिल्ला यस्तो यस्तोमा जाने गर्छु। अहिले पनि यसमा पनि द्वन्द्व तथा पीडितमा दाइले गरेर पोस्टमै बस्नु, म चाहिँ होइन, म चाहिँ साइलेन्टमा बसेर साइडबाट सपोर्टिङ गर्छु भन्दा होइन दाइले पोस्टमै बस्नु भनेर म सचिवमा बसेर यहाँ चाहिँ सहयोग गरेर मैले पनि 13-14 वर्ष नै भयो दाइसँगै काम गरिरहेको। र
एकदमै एकदमै धन्यवाद, एकदमै खुसी लाग्यो।
तर यो समाजसेवा भनेको काम गर्नलाई चाहिँ साथ दिनेहरू हुनुपर्दो रहेछ। किनभने यो लाइन भनेको एकदम नकारात्मक भावना चाहिँ धेरैमा हुँदो रहेछ कि समाजसेवा गर्छु भन्यो, यो लिएछ अब लिएर के गर्ने होला, अब गएर सपिङ गर्ने होला, त्यस्तो ठान्नुहुन्छ होला। तर त्यस्तो होइन कि धेरैले मान्छेले कुरा काट्नेहरू नभएको भनेको कुनै ठाउँमा पनि हुँदैन, कुनै ठाउँमा पनि हुँदैन होइन।
हो
अब गर्नलाई आफूले भित्रदेखि स्वच्छ भावना लिएर गर्ने हो, गर्दाखेरि कसैले भन्छ भने त्यो त बाधाहरूलाई त हटाएर जानुपर्ने चाहिँ हुन्छ। तर चाहिँ यसरी युवराज दाईले चाहिँ 3 जनाबाट सुरु गरेर चाहिँ अहिले आएर चाहिँ आफ्नो परिवार नभनिकन दाईले आफ्नो परिवार नै हामीले रिक्वेस्ट गरेर, अझ दाई त यहाँ बस्न मान्नु भइरहेको थिएन, होइन म आफ्नै भनेर भन्नुभएको थियो, तैपनि हामीले चाहिँ दाई होइन तपाईँ भयो भने जेसुकै भए पनि हामी त बाहिर छौँ, तपाईँ भयो भने अलि बाउ आमा नै भएको जस्तो हुन्छ भनेर भाउजू आफू पनि आफ्नो पर्सनल काम छोडेर यहीँ लाग्नु भएको छ होइन। भाउजूलाई पनि म एकदम हृदय मनदेखि नै एकदम धन्यवाद दिन चाहन्छु, किनभने दाईको साथ दिएर होइन उहाँ चाहिँ सपाङ्गता भएर, उहाँ अपाङ्गता भए तापनि उहाँले उहाँलाई साथ दिएर चाहिँ होइन मतलब उहाँको कामलाई चाहिँ सराहनीय गरेर चाहिँ हौसला दिएर होइन सँगसँगै चाहिँ हातेमालो गर्दै भाउजूले पनि एकदम साथ दिनुभएकोमा म दाई स्पेसल भाउजू दुवैजनालाई चाहिँ हृदयदेखि नै एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूकै कारणले पनि म आज समाज सेवा गरिरहेछ भनेर चिनिनुको अर्थ भनेको उहाँहरू भएर समाजसेवाको राम्रो लाइन भएकोले चिनिन पुगे नि त। नभए अब कुनैले थोरै समाजसेवा गर्यो, देखावटी गर्यो, गरेको भएको चाहिँ अहिले यस्तो हुँदैन थियो होला। उहाँले चाहिँ निरन्तरता दिएर चाहिँ 14-15 वर्ष भइसक्यो। उहाँले कति बाधाहरू आए, कति हामीलाई गाह्रो भयो, बच्चाहरूलाई खुवाउन नै कति गाह्रो भयो होइन। त्यो टाइममा पनि दाइले होइन दिदी मिल्छ मिल्छ हुन्छ, हामीलाई सहयोग गर्नेहरू आउँछ, हामीलाई सहयोग गरिन्छ, सरकारले नगरेर के भयो र, हामीलाई सहयोग गर्ने हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुन्छ, तपाईँ पिर नगर्नु भन्थ्यो दाइ। ठिक छ दाइ, ल यतिले पुग्छ भने ठिक छ भनेर हामी यताउता थोरै बहुत गरेर गर्दा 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 अब यहाँ गएर अहिले त द्वन्द्व तथा अपाङ्ग पीडित भनेपछि इजरायलबाट यसरी चिनिएर होइन थाहा भएर चाहिँ पैसा आयो, अब अन्तबाट आइरहेछ, ठाउँ ठाउँबाट आइरहेछ भनेको नेपालीहरूको मन नेपालमै रहेछ, मान्छेको शरीर मात्र बाहिर गइरहेछ होइन, आत्मादेखि चाहिँ भित्रदेखि सेवा गर्ने भावना त नेपालीहरू सबैमा विदेश बसे पनि रहेछ, नेपाल बसे पनि रहेछ भन्ने चाहिँ हामीले पनि जान्यौँ। त्यसको लागि धेरै धेरै धन्यवाद र दसैँ तिहार र छठ पर्वको लागि सबैलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
Thank you very much. म तपाईँहरूलाई केही सिबिडिएसका केही क्लिपहरू झलकहरू देखाउँ अहिलेलाई। यतापट्टि जाउँ त। विशेष गरेर अहिले यहाँका बालबालिकाहरू अलिकति मानसिक रूपमा धेरै नै डिस्टर्बेन्स छ, धेरै गाह्रो छ, यो अवस्थाको छ, म तपाईँलाई देखाइरहेको छु। नमस्ते नमस्ते नमस्ते। घाम तापिरहनु भएको छ, ठिक छ? ठिक छ ल। नमस्ते नमस्ते
नमस्ते गर्दैछु, नमस्ते गर्नु, नमस्ते नमस्ते।
नमस्ते, के छ? ओके नमस्ते र नमस्ते। उहाँ भोलिन्टियर्सले काम गरिरहनु भएको छ। प्रवीण है तपाईँ?
नवीन
नवीन, नवीन। अनि यतापट्टि हुनुहुन्छ हाम्रो सिस्टर, नमस्ते नमस्ते। अनि यतापट्टि हाम्रो नर्स हुनुहुन्छ। मैले तपाईँको नाम भुलेँ, माफ गर्नुहोस्। कल्पनाजीले सेवा गरिरहनु भएको छ। मैले तपाईँको नाम भुलेँ।
मिरा खड्का पण्डित।
ओके मिराजी, ल ठिक छ। सबैको यहाँ अहिले चाहिँ उहाँहरूलाई तेल सेल लगाएर एक्सर्साइज गराउँदै गरे है अथवा के हो?
अब भर्खरै नुहाएर तेल सेल लगाएर एकछिन घाममा बसिरहेको छ, अनि एकछिनमा चाहिँ अब एक्सर्साइज गराउने।
हजुर हजुर, जे होस् यो भइराखेको छ। र स्पेसली यतापट्टि के पाक्दैछ?
अब खाना
यो तरकारी पाक्न लाग्यो। खाना पाकिसक्यो?
खाना जे होस् भात चाहिँ पाकिसक्यो, अब दाल र तरकारी पकाउँदै हुनुहुन्छ।
ओके, यहाँ दाउराबाट बनिन्छ। अनि यहाँ यतापट्टि छ, यो चाहिँ
थेरापी हो, म थेरापी मसाज।
मसाज गर्नको लागि यो थेरापी।
हाम्रो उता भित्र क्लिनिकहरू र पढाइ छ।
नवीनजी उतापट्टि हेरौँ न। र यतापट्टि नवीनजी, यो चाहिँ क्लिनिक रुम हो नवीनजी?
हजुर हजुर हजुर।
Very good. Clinic room अलिकति देखाइदिनुहोस् यहीँबाट। यो क्लिनिक रुम हो।
मेडिसिन।
यहाँले चाहिँ यहाँ यसरी औषधि उपचार गरिन्छ। यहाँ छ यसरी। यो चाहिँ उहाँहरूको क्लिनिक रुम रहेको छ दर्शकहरू। ए एनी टाइम।
उहाँहरू चाहिँ अब मेडिसिन खाने नखाने हुन्छ।
ए यो चाहिँ मेडिसिन खाने, यो चाहिँ मेडिसिन नखाने।
मेडिसिन हजुर नखाने, मेडिसिन उता पिल्स उता मेडिसिन।
हजुर,
स्टाफ बाथरुम हाम्रो विदेशी भोलिन्टियर र हामीहरू स्टाफहरूको बाथरुम।
स्टाफहरूको बाथरुम यतापट्टि।
हजुर हजुर
ओके,
उता हाम्रो हजुर
यो चाहिँ एजुकेसन रुम। एजुकेसन रुम यहाँ पढाइ क्लास
हजुर पढाइ छ छजना चाहिँ अब टोइलेट आएर भन्न नसक्नेलाई चाहिँ यहाँ राखेर चाहिँ अलिअलि नमस्ते अलिअलि यताउति सिकाउनु।
यहाँ।
हाम्रो यता एक्टिभिटिजहरू study time, therapy, dance therapy, game therapy.
Very good, अत्यन्त राम्रो। यो चाहिँ क्लासरुम भयो। हुन्छ रामजी, लाग्यो।
तपाईँ चाहिँ युवा हुनुहुन्छ र पनि समाजको लागि लागिरहनु भएको रहेछ, यहाँ उपाध्यक्ष भएर काम गरिरहनु भएको रहेछ।
हजुर,
कसरी चाहना बढ्यो अथवा कसरी तपाईँ आइपुग्नुभयो?
धन्यवाद दीपकजी। वास्तवमा युवराजजीसँग मेरो भेट भएको चाहिँ खासै धेरै वर्ष त भएको छैन, तर पनि युवराजजीसँग जुन दिनदेखि हामी भेट्यौँ त्यस दिनदेखि चाहिँ हामीसँग अब जस्तो भनौँ न उहाँहरू काजीजी हुनुहुन्छ, त्यस्तै सुलोचना दिदी हुनुहुन्छ, उहाँहरू जस्तै हामी चाहिँ अब 15 वर्ष 20 वर्ष अगाडिदेखि भेटे जस्तो भान भइरहेछ। किनभने अब यहाँ चाहिँ वास्तवमा मलाई हाम्रो राजकुमारजी हुनुहुन्छ, राजकुमारजी मार्फत युवराजजीसँग चिनाइदिनु भयो केही वर्ष अगाडि। र मेरो खास जन्मथलो भनेको सिन्धुपाल्चोक जिल्ला ठुलो पाखर भन्ने गाउँ हो। त्यसमा मैले अध्ययन पश्चात जुन किसिमले मैले हायर सेकेन्डरी एजुकेसनमा आफू अध्ययन गर्दा गर्दै त्यस क्रममा पनि केही मेरा जापानिज मित्रहरूसँग मिलेर मैले जिल्लाकै केही विद्यालयमा कैयौँ विद्यार्थीहरू नै भनौँ न जो आर्थिक रूपमा पिछडिएका छन्, जसको पारिवारिक समस्याहरू छन्, उहाँहरूका निम्ति केही हदमा हामीले छात्रवृत्तिको कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, अहिले पनि गरिरहेका छौँ। र त्यसै सिलसिलामा हामीले अब विगत केही वर्षदेखि तोमोदाची बुङ्को भन्ने म लगायत मेरा साथीहरू मिलेर हामीबाटै फन्डिङ भएर जिल्लाकै केही विद्यालयहरूमा वार्षिक हामीले 3वटा विद्यालयमा चाहिँ लाइब्रेरीको ऱ्याकदेखि लिएर किताबदेखि लिएर सम्पूर्ण कुराहरू हामीले वार्षिक रूपमा 3वटा विद्यालयलाई दिइरहेका छौँ। त्यसै गरी जो आर्थिक रूपमा पिछडिएका छन् उहाँहरूलाई हामीले स्कलरसिपको कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यसै क्रममा सामाजिक रूपमा सामाजिक सेवा भन्ने भावना हामीले अब मरेर लैजान त खासै केही पनि होइन, ती हिसाबले हामीलाई अब भित्रैदेखि आउनुपर्छ। ती हिसाबले अब जुन किसिमले जुन मैले अब पारिवारिक रूपमा मेरो अब सामाजिक रूपमा मैले ती किसिमको कुराहरू पाएँ, त्यसलाई चाहिँ मैले आफूले सक्ने केही सहयोग चाहिँ गरौँ त भन्ने हेतुले मैले सामाजिक काम गर्ने क्रममा हाम्रो युवराजजीसँग भेट भएँ। युवराजजीसँग भेट भए पश्चात हामीले उहाँसँग हाम्रो आत्मीयता रूपमा अगाडि बढेर चाहिँ जस्तो अब खानेपानीको फिल्टराइजेसन र यो शौचालयको रङ रोगनदेखि लिएर शौचालय अपग्रेडको कामहरू गरेका थियौँ। त्यसै पश्चात त्यसबाट व्यक्तिगत रूपमा र हामी साथीभाइ मार्फतबाट केही हदसम्म सहयोग सङ्कलन गरेर यहाँ हामीले केही सहयोगहरू गरिरहेका छौँ। र आउँदो दिनहरूमा म लगायत हाम्रो राजकुमारजी हुनुहुन्छ, रमेशजी छौँ, हामी तिनजनाबाट चाहिँ केही अथवा हामी तिनजनाले आफैले व्यक्तिगत रूपमा आर्थिक सङ्कलन गरेर एउटा जुन किसिमले तपाईँले सहयोग गर्नुभयो त्यसै गरी चाहिँ एउटा फन्डलाई चाहिँ एउटा विकास गरेर त्यसलाई चाहिँ हामीले अब ताकि भइपरि आएको खण्डमा यहाँ त अब जुन चाहिँ अब तपाईँले देखिरहनु भएको छ, यहाँ त जुन अपाङ्गता भएका शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरू नै बेसी हुनुहुन्छ, कुन अवस्थामा के हुन्छ भन्ने नै हामीले ठम्याउन सकेन। त्यसका निम्ति चाहिँ हामीले केही हदसम्म फन्डको लागि अब फन्ड बनाऊ कि भन्ने सोचेर हामी अहिले अगाडि बढिरहेका छौँ। र वास्तवमा भन्नुपर्दा मैले युवराजजीलाई भेटेँ त्यो बेला मलाई मेरो एकदमै आत्मा भित्री रूपमा नै एकदमै छुएको थियो कि जुन किसिमले हामीले अब समाजमा हिँड्दै जाँदाखेरि बिहानदेखि बेलुकासम्म यो एउटा 24 घन्टाको एउटा घडीको सुई घुम्ने बेलामा हामीले कैयौँ मानिसहरूलाई भेटघाट हुन्छौँ, हो कि भन्नुहोस् न। त्यसमा सामाजिक रूपमा सहयोग गरौँ भन्ने भावना भन्ने त्यतिमा हुँदैन जुन युवराजजीमा हामीले पाएका छौँ, जुन आफैमा एउटा शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ, अपाङ्गता भन्दा पनि एउटा फरक क्षमता भनौँ न उहाँको, होइन, फरक प्रतिभा भनौँ, अहिले त अपाङ्गता भन्दा पनि उहाँको पनि प्रतिभा हो। त्यो किसिमको कुराहरूलाई देखेर चाहिँ मैले पनि अलिकति उहाँलाई चाहिँ सकेको सहयोग गरौँ भनेर म पनि यहाँ छु र मैले सकेको सहयोग अझै पनि गर्नेछु। र मैले जसरी अब मेरा विभिन्न किसिमको साथीभाइहरूलाई पनि मैले भनिरहेको छु, साथीभाइ मार्फत लगायत व्यक्तिगत रूपमा नितान्त व्यक्तिगत रूपबाट पनि र मेरो संस्थागत म केही आफ्नो पेसा व्यवसाय पनि गर्नुपर्ने हुन्छ। पेसा व्यवसायबाट पनि मैले पहिला चाहिँ एउटा एजुकेसन फिल्डमा गरेको हो, एजुकेसन फिल्डमा र अहिले पनि एजुकेसन फिल्डमै गरिरहेको छु।
के व्यवसाय तपाईँको?
जस्तो अब एजुकेसन फिल्डबाट चाहिँ विशेष गरी हामीले चाहिँ अब नेपालमा भएका बालबालिका लगायत नेपालमा भएका जो कोही पनि हामीले चाहिँ एउटा कन्सल्टेन्सीको रूपमै भनौँ, कन्सल्टेन्सीलाई चाहिँ हामीले नितान्त व्यवसायको रूपमा भन्दा पनि एउटा एनपिओको रूपमा, अर्ध व्यवसायको रूपमा, ताकि त्यहाँबाट चाहिँ हामीले फन्ड पनि रेज गर्छौँ। तोमोदाची एजुकेसनल फाउन्डेसन भन्ने चलाइरहेका छौँ। तोमोदाची भन्नाले जापानिज भाषामा त्यसलाई हामीले साथी साथी भनेर भन्छौँ। फाउन्डेसनबाट चाहिँ हामीले केही हदसम्म अब चल्नु त पर्यो, अफिस चलाउनु पनि पर्यो, म्यानेजमेन्टको कुराहरू पनि पर्यो।
त्यसबाट उठेका केही भएका नाफाहरूलाई चाहिँ, नाफाहरूको सर्टेन पर्सेन्टलाई चाहिँ हामीले विभिन्न जिल्ला लगायत विभिन्न किसिमका क्षेत्रमा जो पढ्न इच्छुक छन्, जो चाहिँ पढ्नका निम्ति केही हदसम्म उहाँहरूलाई बाधा परेको छ, उहाँहरूलाई सहयोग गर्ने लगायत ती किसिमको कार्यहरू गरिरहेका छौँ। र अहिले पनि हामीले विशेष गरी अहिले चाहिँ एउटा आइएनजिओमा एउटा प्रोजेक्ट म्यानेजरको रूपमा काम गर्दा गर्दै यहाँ उहाँहरूसँग पनि भएको कारणले गर्दाखेरि त्यही हदसम्म अहिले चाहिँ त्यो नभए तापनि विशेष गरी हामीले एजुकेसन सेक्टरमै काम गरिरहेका छौँ र सिन्धुपाल्चोक जिल्लाका विभिन्न विद्यालयका बालबालिकाहरूलाई पनि सहयोग गरिरहेका छौँ। त्यही क्रममा युवराजीसँग पनि भेट भयो। अहिलेको यो भेटले हामीलाई यति खुसी लागेको छ कि जुन तपाईँहरूको सहयोग छ, जुन विभिन्न किसिमको व्यक्तिहरूबाट, विभिन्न किसिमको सङ्घ संस्था, वैदेशिक रोजगारमा हुनुभएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट धेरै सहयोग आएको देख्दाखेरि बसिरहेका छौँ। व्यवस्थापन गर्छौँ भनेर बसिरहे तापनि विभिन्न किसिमको अब्सट्याकल्सहरू त आइरहन्छन् गर्दै जाने क्रममा। त्यो किसिमका समस्याहरूमा चाहिँ हामीले कसरी चाहिँ हल गर्न सक्छौँ त भन्दाखेरि तपाईँहरूको जुन किसिमको सहयोगी हातहरू बढिरहेका छन् त्यसले चाहिँ एकदमै हामीलाई पनि हौसला प्रदान गरेको छ। र भोलिको दिनमा जुन किसिमले हामीले अब वास्तवमा नेपाल सरकारले गर्नुपर्ने काम हो, नेपाल सरकारले अब गर्न नसक्ने दिनमा हामीले यी किसिमको सहयोगहरू बढ्दै गयौँ भने अझ हामीले पनि सहयोग गर्न सक्यौँ भने अझ बढीभन्दा बढी बालबालिकाहरूलाई चाहिँ यहाँ उत्प्रेरणा लगायत सेल्टर दिन सकिन्छ भन्ने आशाका साथ यहाँहरू सम्पूर्णलाई पुनः धन्यवाद लगायत सम्पूर्णलाई शुभ विजयादशमी तथा छठ पर्व दीपावलीको शुभकामना दिँदै मेरो व्यक्तिगत र संस्थाको तर्फबाट यहाँलाई धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद। दर्शकहरू, अहिलेको लाइभबाट हामी बिदा चाहन्छौँ। नमस्कार।